पद्मासने स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641। हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै तपाईहरु पनि 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै विभिन्न दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनमा जन्मिँदा तपाईहरुलाई शुभ अशुभ कर्म राम्रो नराम्रो गराउँछन्। यिनै समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले तपाईलाई शुभ र अशुभ फलहरू दिन्छ। कर्म पनि निर्धारण गरेको हुन्छ। यिनको शान्ति स्वस्ति विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूकै बारेमा हामीले जानकारी गराउँछौँ। यस्तै तपाईहरू जो कोहीको पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनको स्क्रिनमा नम्बरहरू देखाइरहेको छ। यस नम्बरमाहरूमा तपाईले यस कार्यक्रम पश्चात वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा पनि कल गरेर जन्म साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै तपाईहरूकै जीवन पद्धतिमा भएका विभिन्न घटनाक्रम तथा भविष्य गतिविधि तपाईको सम्पूर्ण कुराहरू ग्रहहरूले देखाउने गर्दछ। तपाईको चिनाका कुण्डलीमा 9वटा ग्रह 12वटा कोठा हुन्छन्। यी 27वटा नक्षत्र हुन्छन्। यी 27वटा नक्षत्र 9वटा ग्रह 12वटा कोठामा एक अर्काका परिपूरक र चलिरहेका हुन्छन् तपाईहरूको चिनाको कुण्डलीमा। यस्तै भन्दा दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
हेलो
हेलो, नमस्कार हजुर।
हेलो गुरु नमस्कार हजुर।
नमस्कार, भन्नुहोस् कसको बारेमा?
ए मेरो आफ्नै बारेमा हजुर, आफ्नै बारेमा।
हजुर, जन्ममिति बताउनुहोस्। हजुर हजुर
2006 साल कार्तिक
हजुर हजुर।
6 गते
6 गते समय,
शनिबार बेलुका 8:30 बजे।
जन्म जिल्ला?
ठिक खोटाङ हजुर, खोटाङ।
2006 साल 7 महिना 6 गते बेलुका 8:30 बजे, जन्म जिल्ला खोटाङ हो।
हजुर हजुर हजुर।
के राशि हेर्नुहुन्छ? यहाँ त शनिबारको जन्म आउँछ त।
शनिबार तुला राशि।
शनिबारको जन्म तुला राशि, अनि तपाईको पञ्चम स्थानमा राहु केतु बसो, सन्तानहरू धेरै टाढा गएर बस्ने भए, सरकारी जागिरमा समस्या आयो, सरकारी जागिर हुन नदिने भए पनि बीचमा पिन्सिङ पाक्न नदिने, गाह्रो गराउने भन्छ। जागिर खानुभयो कि नै? जागिर दिइरहेछ भाग्य स्थानको बृहस्पतिले।
खै त हजुर, अब के के हो सबै कुरा हेरिदिनु हजुर। अब खुट्टा अलिक घुँडा दुखेर पटक हिँड्न केही गर्न हुँदैन, बुढो भए कसैले पाल्छन् पाल्दैन के गर्छन् हजुर, सबै कुरा भनिदिनु हजुर। बल्ल बल्ल आज फोन आएको।
अनि तपाईको त सन्तानहरू धेरै टाढा गएर बस्छन्, बसाइ सराई हुन्छ भन्छ, भयो कि नै तपाईको?
भयो हजुर, भयो भयो। खोटाङबाट यहाँ काठमाडौँ आयो हजुर।
अनि जागिर खानुभयो कि नै? सानोतिनो जागिर दिइरह त।
जागिर खाएँ हजुर, खाएँ।
अनि ल यो टेलिभिजन हेर्दै गर्ने।
उहाँले भन्नुभएको छ 2006 साल 7 महिना 6 गते शनिबारको जन्म, स्वाति नक्षत्र तेर्सो चरण रोबाट नाम उठेको छ। स्वाति नक्षत्र तेर्सो चरण रोबाट नाम उठेको छ। राशिमा तुला राशि छ। तुला राशि हेर्नुहोस्। स्वाति नक्षत्र भनेको राहुको नक्षत्र हो। अलिकति एउटा एउटा मिन्सहरू पनि खेर जान्छ भनेको छ आफ्नो श्रीमतीको। लग्न स्थान, दोस्रो स्थान, तेर्सो स्थान कुनै गर्छन्। चौथो स्थान मङ्गल शनि छ। चौथो स्थानको शनिले एकचोटि विदेशको यात्रा पनि हुन्छ। चौथो स्थानको मङ्गलले माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन भनेको छ। चौथो स्थानको शनि र मङ्गलले महा अग्नियोग बनाउँछ। महाअग्नियोग सामूहिक चोटपटक दुर्घटनाबाट बचिन्छ। ठुलो दुर्घटना अथवा महामारी, कोरोना, दैविक प्रकोप, बाढी पहिरो यस्तो ठुलो घटनाबाट बचिएको छ अथवा बाल्य अवस्थामा एकदम सिरियस बिरामी भएर बचिएको छ भनेको छ। पञ्चम स्थानमा बुध छ। केतु र बुध प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ भनिएको छ। केतु र बुध प्रेतयोगले बन्न लागेका कामहरू बिग्रिन्छ, तर्सिने झस्किने बनाउँछ। छैटौँ स्थानमा सूर्य र चन्द्रमा औँसी तिथि योग छ। औँसी तिथि योगले हड्डी नसा ढाडको समस्या बनिरहन्छ भनेको छ। सप्तम स्थानमा शुक्र छ। सप्तम स्थानको शुक्र श्रीमतीको घरमा शुक्र बसो सुन्दर श्रीमती पनि हुन्छन् भनिएको छ। अष्टममा कुनै ग्रह छैन। भाग्यस्थानमा बृहस्पति छ। भाग्यस्थानको बृहस्पतिले बडो भाग्यमानी हुन्छन् भनेको छ। भाग्यस्थानको बृहस्पतिले सन्तान सबै दिन्छन् भनेको छ। भाग्यस्थानको बृहस्पति निचो छ। भाग्यस्थानको निचो बृहस्पतिले धन सम्पत्ति इज्जत मान प्रतिष्ठामा कुनै समयमा अवरोध पनि आइलाग्छ भनेको छ। दशममा कुनै छैन। 11 स्थानमा राहु छ। 11 स्थानको राहुले धन दिन्छ। 12मा कुनै पनि ग्रह छैन। तपाईँको केतु र बुध प्रेतयोग, सूर्य र चन्द्रमा औँसी तिथि योग, शनि र मङ्गल महाअग्नियोग छ। यो छवटा ग्रहको शान्ति गर्नुहोला, नत्र भने तपाईँलाई वायुजन्य हड्डी नसा ढाडको समस्या आउने भनिरहेको छ। अब तपाईँ 2006 सालको मान्छे, अहिले 82 साल भनेपछि तपाईँ अहिले कति वर्ष हुनुभयो त? 82 भनेपछि अहिले तपाईँ 75 74 वर्षको हुनुभयो। अब 74 वर्षमा तपाईँ 75 76 वर्षमा तपाईँलाई के ग्रह चलेको छ भन्दाखेरिमा तपाईँले 75 76मा अहिले मङ्गला पिङ्गला चलेको छ। मङ्गला पिङ्गला भनेको धनधान्य बहुरत्न लाभ, घर बनाउनु, जग्गा किन्नु, छोराछोरीको घरमा माङ्गलिक कार्य गर्नु र तपाईँलाई चिसोको र नसाको समस्या दिन्छ भनेको छ औँसी तिथि योगले। यो तपाईँलाई औँसी तिथि योगले धेरै ठुलो पोस्टमा पुग्न पनि दिँदैन। अब कति पढ्नुभयो जागिरमा पर्याव औँसीले अलिकति स्टेकल पनि बनाउँछ बिचमा भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्ते हजुर, भन्नुहोस्।
हेलो गुरुजी नमस्ते। हजुर मैले चाहिँ मेरो बहिनीको बारेमा हो।
बहिनीको जन्ममिति भन्नुहोस्,
2064 साल 2 महिना 22 गते,
समय,
समय बेलुका 7:45, ए 6:45,
जन्म जिल्ला।
6:45 बेलुकाको।
ए हजुर, जन्म जिल्ला भन्नुहोस् न। जन्मेको
जन्म जिल्ला पर्वत।
जन्म जिल्ला पर्वत।
हजुर मङ्गलबार हो। नाम चाहिँ खुबाट खुमकुमारी। गुरुजी बहिनीले चाहिँ बिहा गरेर बाबु पनि पाइसकेको छ है, पढाइ चाहिँ बिचमै छोड्यो उसले, त्यसको यसो भविष्य के कस्तो छ यसो हेरिदिनु न है राम्रोसँग।
कति वर्षमा बिहा गरिन् छोरीले हो कि बहिनीले? 13 वर्षदेखि 21 वर्षमा।
17 वर्षमै बिहा गरेर अहिले बाबु पनि पाइसक्यो फेरि।
अनि बाउ पनि पाइसक्नुभयो, शनि ग्रह चल्याले बिहा रहेछ, बुढाको थाहै जागिर छैन, बुढा विदेश गएको, अस्थायी जागिर भएको, व्यापारी भन्छ, कस्तो ज्वाइँ पाउनुभयो त?
हो त्यस्तै नै हो, यहीँ नेपालमै हुनुहुन्छ, थाहै जागिर पनि छैन, बाहिर पनि जानुभएको छैन, के कस्तो छ सबै हेरिदिनु न है।
यो टेलिभिजन हेर्दै गर्छु। उहाँले भन्नुभएको छ 2064 साल 2 महिना 22 गते मङ्गलबार परेको छ। श्रवणा नक्षत्र दोस्रो चरण खुबाट नाम उठेको छ। श्रवणा नक्षत्र दोस्रो चरण खुबाट नाम उठेको छ। राशिमा चाहिँ मकर राशि छ। मकर राशि हेर्नु होला। लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। दोस्रो स्थानमा कुनै गर्छ छैन। तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ, व्यापारी बनाउँछ भनेको छ। व्यापार गर्दा राम्रो हुन्छ भनेको छ। चौथो स्थानमा राहु, दशौं स्थान केतु, यस्ताको धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। चौथो स्थानको राहु, दशौं स्थान केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढाउने डाक्टर बनाउँछ, राजनीतिमा लागि मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ भनेको छ। चौथो स्थानको राहु, दशौं स्थान केतु जन्मदिनी मातापिताबाट धेरै टाढा बस्छ भनेको छ।
पञ्चम स्थान मङ्गल छ। पञ्चम स्थानको मङ्गलले हार्ट विषयमा अध्ययन गर्नुपर्छ। साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी विषयमा पढाइ छाड्नुपर्छ। पञ्चम स्थानको मङ्गलले एउटा दुईवटा मिन्सहरू पनि अवरोध गर्छ भनेको छ। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा सूर्य छ। सप्तम स्थानको सूर्यले इन्टरकास्ट जेठो केटो पर्न सक्छ भनेको छ। सप्तम स्थानको सूर्यले बिहा गरेको 6 महिनादेखि श्रीमानसँग वैचारिक द्वन्द्व बढ्दै जान्छ भनेको छ। अष्टम स्थानमा बुध छ। अष्टम स्थानमा बुधले शुभ फल दिन्छ। भाग्यस्थानमा शुक्र, शनि र शुक्र छ। भाग्यस्थानको शुक्रले 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, सन्तान जन्माउनु। भाग्यस्थानको शनिले भाग्य उदय ढिलो हुन्छ। शनि र शुक्र लक्ष्मी योग छ भनेको छ। दशौं स्थान केतु छ। कोइला जन्ने विद्युत प्राधिकरणको जागिर दिन्छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन। तपाईँको बहिनीलाई 15 वर्षदेखि 21 वर्षमा उल्का ग्रह चलो। उल्का ग्रहले उल्कै बनाउँछ भनेको आँखाले देख्दै नदेखेको, कानले सुन्दै नसुनेको कुराहरू सुनिन आउँछ। आँखाले देख्दै नदेखेको घर छोड्ने, हिँड्ने, भाग्ने। उल्का ग्रह चलो भने दिदीबहिनी घर छोडेर पहिलो भाग्छन् भनेको छ। उल्का ग्रह चलेको बेला बिहा गरेपछि ज्वाइँको पनि जागिर छैन, अस्थायी जागिर अथवा व्यापारी विदेश गएको ज्वाइँ पर्नु भएको छ भनिएको छ। सप्तम स्थानको सूर्यले त पति सुखमा बाधा पनि दिन्छ, दुई विवाह पनि हुन सक्छन्, श्रीमानसँग कुरोकानी पनि नमिल्न सक्छ भनिएको छ। अब पुत्र प्राप्ति भइसके, अब बुढाको राम्रो ग्रह चलेको थियो भने राम्रै होला, नत्र भने अलि श्रीमानलाई टाढा राख्ने, श्रीमानसँग कुराकानी नमिल्ने, वैचारिक द्वन्द्व बढ्ने हो। अब 21 वर्षसम्म अब यो कस्तो भन्दाखेरिमा अब 64 सालले 16-17 वर्षमा बिहा गर्नुभयो, अब अलि जीवनमा भविष्यमा अलि गाह्रो साह्रो हुन्छ कि भने जस्तो छ। अब 21 वर्षमा उल्का ग्रह चलेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र हुन्छन्। तिनै ग्रह, दशा, नक्षत्र, कर्णभेदहरूले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिइरहेका हुन्छन्। त्यसो भएर नराम्रो ग्रह चलेको बेला अब घरबारै बिग्रिन्छ, सम्पूर्ण समस्या हुन्छ भन्ने होइन, त्यसको शान्ति स्वस्ति गरेपछि हुन्छ भनेको छ। यस्तै अब तपाईँहरू त विवाह गर्नुहुन्छ, कोही मान्छेको विवाह नै हुँदैन। अब कोही मान्छेको अब 14, 15, 16 वर्षमा बच्चा जन्मिन्छन्। यी भनेका विभिन्न ग्रहका योगहरू हुन्छन् भनिएको छ। ती योगहरूले के गरेर आउँछन् त भन्दा शुभ र अशुभ फलहरू दिन्छन्। तपाईँहरूलाई चिनाको कुण्डलीमा विभिन्न योगहरू हुन्छन्। यी मान्छे कोहीको छिटै विवाह हुने, कोहीको छिटै जागिर हुने, कोहीको चाहिँ जागिर नै नहुने, कोहीको ढिलो जागिर हुने, यिनी ग्रहका योगहरू बनेका हुन्छन्। त्यसो भएर यी ग्रहका योगहरूले नै तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डली बन्छ, त्यो चिनाको कुण्डलीमा विभिन्न योगहरू रहेका हुन्छन्। ती योगहरूले शुभ र अशुभ फलहरू दिन्छ। अथै विभिन्न नक्षत्रमा जन्मिनुहुन्छ, यी नक्षत्रमा जन्मिँदा पनि तपाईँहरूलाई जीवनमा सफल असफल हुन्छ। त्यसो भएर यी ग्रहकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू हुन्छन्। यिनले मानिसलाई सफल असफल, राम्रो नराम्रो बनाउनेतिर लान्छ। त्यसो भएर तपाईँका चिनाका कुण्डलीमा कस्ता कस्ता योग परेर तपाईँ कस्तो कस्तो आचरण व्यवहारको हुनुहुन्छ भन्ने कुरा हुन्छ र यी ग्रहहरू रहेका हुन्छन्। यी ग्रहहरूका योगहरूमा के हुन्छ भन्दा राम्रै खानदानी घरमै विवाह हुँदैमा राम्रो हुँदैमा राम्रो हुने होइन। अब तपाईँले राम्रो ग्रह चलेको बेला बिहा गर्नुभएको छ भनेपछि राम्रै हुन्छ। अब नराम्रो ग्रह चलेको बेला बिहा गर्नुभएको छ भने राम्रै घरमा पनि घरबार हुन गाह्रो हुन्छ, एउटा कुरा। अर्को कुरो तपाईँको चिनाको कुण्डलीमा राम्रै ग्रह चलेको बेला बिहा गर्नुभयो तर धेरै विवाह हुने योग छ भनेपछि त्यो त सुनिश्चित ग्रहले गराउने हो। त्यो भएको कारणले राम्रो ग्रह चल्दैमा बिहा गरेर पनि नहुने होइन र नराम्रो ग्रह चलेकोलाई बिहा गरेर हुने पनि होइन। तर अब तपाईँको चिनाको कुण्डलीमा नराम्रो ग्रह चलेकोलाई बिहा गर्नुभयो, अब एउटै विवाह हुन लेखेको छ भने एउटै हुन्छ। अब तपाईँको राम्रो ग्रह चलेकोलाई बिहा गर्नुभयो गुण मिलान गरेर, तर चिनामा 2-3 विवाह हुने योग छ भने तपाईँको राम्रै ग्रह चले भने 2-3 विवाह हुन पुग्छ। किन त? अब तपाईँले त्यसको शान्ति स्वस्ति गर्नुभएको छैन, दोष मेट्नु भएको छैन, दोष लाग्छ, कुरोकानी त्यस्तो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत भयो। नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा हजुर?
हजुर, नातिको 2059 साल
हजुर
जेठ 9 गते,
जेठ 9 गते, समय,
जेठ 9 गते दिउँसो 12:05 गुरु,
जन्म जिल्ला यहीँ काठमाडौँ हो।
काठमाडौँ गुरु।
59 भनेपछि 21 22 वर्ष हुनुभएछ के अरे होइन? अब 82 लाग्ला, 23 वर्ष। अनि के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
हजुर हजुर, प्रेमबहादुर भनेको छ, बिहिबारको जन्म हो गुरु।
कन्या राशि भने टेक्निकल विषय पढ्नुपर्छ, विदेश जानुपर्छ भन्छ त ग्रहले त।
हजुर
टेक्निकल पढेपछि जागिर हुन्छ, जागिर खाने विदेश जाने कुण्डली हो के अरे?
हजुर,
के पढ्नुभएको छ? साइन्स।
छैन गुरु, अब ऊ पढ्दैछ, अब विदेश जाने नि कुरा भयो हो। अनि विवाहको नि के हो गुरु यो विवाह?
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2059 साल 2 महिना 9 गते बिहिबार परेको छ। चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम उठेको छ। चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नुहोला। लग्न स्थानको मालिक राज्य स्थानमा बसेको छ, राजा समानकै हुन्छ भनेको छ। धनस्थानमा चन्द्रमा छ, प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। दोस्रो स्थानको चन्द्रमाले बहुत धन दिन्छ। अब आफ्नो मातापिताले कमाउनु, आफूले कमाउनु। अब चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन, अलिकति केन्द्रिक दोष पनि लाग्छ आमाको स्वास्थ्यमा भनेको छ। तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थान केतु, दशौं स्थानमा राहु छ। मिहिनेत गरेर पढ्यो भने डाक्टर बनिन्छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले राजनीतिमा लागि मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले मातापिताको स्वास्थ्यमा समस्या आउँछ, धन सम्पत्ति अर्काले खाइदिन्छ। पञ्चम, छैटौँ, सातौँ, आठौँ, नौमा कुनै ग्रह छैन। दशौं स्थानमा राज्य स्थानमा चारवटा ग्रह छन्। राज्य स्थानको चारवटा ग्रहले कुलदीपक कुलको राजा बनिन्छ भनेको छ। व्यापार गरे उद्योगपति बनिन्छ, राजनीतिमा लागि मन्त्री बनिन्छ, पढ्दै गएपछि डाक्टर गनिन्छ, जागिर खाए उच्च अधिकारी हुनिन्छ। दशौं स्थानको सूर्यले सरकारी जागिर दिन्छ, टेक्निकल पढ्नुपर्छ, IT engineer. दशौं स्थान बुधले ब्याङ्कको म्यानेजर बनाउँछ। दशौं स्थानको शनिले डाक्टर बनाउँछ। दशौं स्थानको राहु र सूर्यले वैद्य फार्मेसी जेटिए बनाउँछ। राहु र शनि श्रापिक योग छ, श्रापिक योगले बनिसकेको काम बिग्रिन्छ। राहु र बुध जड योगले कुबुद्धि पनि पलाउँछ, पढाइमा डिस्टर्ब गर्छ। राहु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले सरकारी जागिरमा हलचल मचाइदिन्छ भनेको छ। 11औं स्थानमा बृहस्पति, मङ्गल र शुक्र छ। 11औं स्थानको शुक्र र मङ्गलले लक्ष्मी योग छ, महँगो गाडी चढेर हिँडिन्छ। बृहस्पति र शुक्रले विवाद आउँछ भनेको छ। 12औंमा कुनै पनि ग्रह छैन। तपाईँको मान्छेलाई पूर्ण नागयोग परेको छ। चौथो स्थान केतु, दशौं स्थानमा राहु छ, काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसैन, माओ सेतुङ जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ वनवास पनि गराउँछ भनेको छ। तपाईँको मान्छेको 15 वर्षदेखि 21 वर्षमा शनि ग्रह चलेको थियो। शनि ग्रहले विदेश जाने, विदेशको भिसा रिचेक हुने, पढाइ डिस्टर्ब गर्ने, बोर्डिङ स्कुल चेन्ज हुने, स्वास्थ्यमा समस्या आउने, केही चोटपटक लाग्ने, मातापिताको केही स्वास्थ्यमा समस्या आउने। 15 वर्षदेखि 21 वर्षमा सिद्धा ग्रह हो कि उल्का शनि ग्रह चलेको थियो, नराम्रो हुनुपर्ने हो जहाँसम्म लाग्छ। पढाइ बिग्रियो कि स्वास्थ्य, मातापिता विदेशको भिसा रिचेक अथवा अब के भयो। अहिले 27 वर्षसम्म सिद्धा ग्रह चलेको छ। सर्वकार्य सिद्धि भन्छ। बिहा गर्नु, घर बनाउनु, जग्गा किन्नु, सानोतिनो जागिर खानु, बिजनेस व्यापार थाल्नु, विदेश भए घर आउनु भन्छ। अहिले सिद्धा ग्रह चलेको छ, सर्वकार्य सिद्धि। 21 वर्षदेखि 28 वर्षमा सानोतिनो जब गर्नु, जागिर खानु, बिहा गर्नु, सन्तान जन्माउनु, बिहेको लगन चलिरहेको छ भनेको छ। अब बिहे गर्ने हो भने 21 वर्षदेखि 28 वर्षभित्र जुनसुकै समय पद्धतिमा पनि बिहा गर्दा हुन्छ। अब यो भाग्यको मालिक तपाईँको आयुस्थान बसु विदेश जाने कुण्डली हो, विदेशको भिसा रिचेक भयो कि जस्तो छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, काँधैको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा,
हजुर मेरै बारेमा हो।
जन्ममिति भन्नुहोस्।
जन्ममिति 2065 साल 1 महिना 27 गते बुधबार
1 महिना 27 गते, समय भन्नुहोस्।
साँझ 6 बजे।
जन्म जिल्ला?
हजुर।
जन्म जिल्ला
जन्म जिल्ला इलाम।
के बारको? बुधबारको जन्म हो।
बुधबारको जन्म।
के राशि हेर्नुहुन्छ?
राशि मिथुन।
अनि तपाईँको बुधबार, बिहिबार, शुक्रबार तिन तिनवटा बार फरक पर्छ कहीँ? तपाईँको चाहिँ 2065 1 महिना 27 गते शुक्रबार पर्छ, अनि कहाँको बुधबार पर्छ?
ए 28 गते चाहिँ हो।
तपाईँले आफै अध्ययन गर्नु न। 27 गते शुक्रबार पर्यो भनेपछि 28 गते त शनिबार पर्छ त, अनि कहाँको चाहिँ बुधबार कहाँको शनिबार भन्नुहुन्छ?
ए
के राशि हेर्नुहुन्छ?
हजुर 26 गते, 26 गते के बार पर्छ?
तपाईँले 26 गते के बार पर्यो? 26 गते चाहिँ बिहिबार पर्यो, 27 गते शुक्रबार पर्यो, 28 गते शनिबार पर्यो, 25 गते जन्मिया हो भने बुधबार आउँछ भन्नुहोस् के हो?
बुधबार नै हो, बुधबार चाहिँ।
अनि के राशि हेर्नुहुन्छ तपाईँले? हाम्रो पात्रमा गएर हानेर अर्को दिन यकिन गरेर आउने, टेलिफोनबाट छुट्टिने। हस्, धन्यवाद। अब 2065 साल, अब 64मा जन्मिनुभयो कि अब तपाईँ चाहिँ 65मा 25 गते जन्मेर 27 28 गते भन्नुभयो कि अब शुक्रबार आइरहेछ, अब बुधबारको जन्म भन्नुहुन्छ। अब तपाईँ मिथुन राशि भनेपछि बार भुल्नुभयो कि त्यसो भएको कारणले यकिन गरेर अर्को दिन आउने, किनभने एउटा जन्ममिति त कण्ठ गर्न सिक्नु पऱ्यो। मान्छेले ब्रह्माण्डको भएको एउटा भागवत कण्ठ गरे हुन्छन्, एउटा अक्सफोर्ड मिनिङको बुक कण्ठ गरे हुन्छन्। अब तपाईँले एउटा जन्ममिति कण्ठ भएन, अब भुल्नुभयो कि मातापिताले, अब भुलेर त्यसो भएको कारणले यकिन गरेर आउनु। बुधबार, बिहिबार, शुक्रबार तिन तिनवटा बार त फरक पर्दैन होला, ठिक छ। अब कस्तो बुधबार आउने ठाउँ बिहिबार आउला, बिहिबार आउने ठाउँ आयो भने एउटा अगाडि पछाडि आउला, त्यो आफ्नो। यस्तै गर्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो।
नमस्कार हजुर।
हजुर नमस्कार, अघि मैले फोन गरेको थिएँ नि, 28 गते बुधबार चाहिँ रहेछ अनि।
2065 साल
1 महिना 28 गते बुधबार।
1 महिना 28 गते, समय कति अरे बेलुका?
साँझ 6 बजे।
जन्म जिल्ला इलाम होइन?
हजुर।
2065 साल 1 महिना 28 गते बुधबारको जन्म होइन?
बुधबार। हजुर।
अनि कर्कट राशि हेर्नुहुन्छ होइन?
मिथुन राशि।
त्यहाँ तपाईँले त्यो चाहिँ कहाँ गएर हानेर हेरेर आउनुभयो तपाईँ?
टिपनमा त्यसै थियो त।
तपाईँले 2065 साल 1 महिना 26 गते जन्मे बिहिबार आउँछ, 27 गते जन्मे शुक्रबार आउँछ, 28 गते जन्मे शनिबार आउँछ भने बुधबारको जन्म मिथुन राशि हेर्छु भन्नुहुन्छ, नेग्लिजेन्सी गर्नुहुन्छ। यो छुट्टिनुहोस्, अर्को दिन यकिन गरेर आउनुहोस् है। हामीले तपाईँहरूलाई भन्छौँ किन भनेपछि मान्छे धेरै बाठो भयो भने बिग्रिन्छ, कुरो बुझ्नु। तपाईँले टिपनमा त्यही छ भने तपाईँले अहिलेसम्म हाम्रो पात्रमा गएर हान्नुहुन्छ 65 सालले 85 भनेपछि अति 19 17 वर्ष 18 वर्षमा लाग्नुभयो, 17 वर्ष 16-17 वर्षमा।
अब त्यत्रो चाहिँ बुझ्नुपर्छ तपाईँले के भने 26 गते जन्मेपछि बिहिबार आउँछ, 27 गते जन्मे शुक्रबार आउँछ भने चाहिँ 28 गते जन्मेको बुधबारको जन्म मिथुन राशि बनिरहनुहुन्छ। त्यो त आफैले जान्नुपर्ने हो, सिधो मान्छेले पनि लाटो मान्छेले पनि बुझ्छ के अरे गुरु। 26 गते बिहिबार आउँछ, 27 गते शुक्रबार आउँछ भने 28 गते त शनिबार आउने हो। अब कि तपाईँले के गर्नु पर्यो त, 25 गते जन्मेको हो भनेपछि बुधबार आएन र, 25 गते जन्मे बुधबार आउँछ, 26 गते जन्मे बिहिबार आउँछ, 27 गते जन्मे शुक्रबार आउँछ, 28 गते शनिबार आउँछ। त्यो त के हुन्छ भने गुरुले के भन्दो रहेछ भन्ने विचार गर्नुभएको कि अब भए हुन्छ नभए नहुन्छ भने भए पास नभए अभ्यास गर्न खोज्नुभएको, त्यो तपाईँको विचार गुरु। हामीले लाइभ प्रोग्राममा नाम राशि नक्षत्र बार मिलो फलादेश दिन्छौँ, नाम राशि नक्षत्र बार मिलेन फलादेश हुँदैन। यो कार्यक्रम त हजारौँ वर्ष तपाईँको जीवन पद्धति जहिलेसम्म रहन्छ तपाईँले तहिलेसम्म हेर्न पाउनुहुन्छ। यो कार्यक्रम युट्युब फेसबुकमा जान्छ। ओहो मैले आज त्यो युट्युबमा टेलिभिजनमा हेरेको थिएँ, यो फेसबुकमा युट्युबमा गएर बसिरहेछ भनेर त्यहाँ हजारौँ वर्षपछि तपाईँका छोरा नाति पलाती खलातीले हेर्न पाउने, तपाईँको जीवन कुण्डली एकचोटि हेराउनु भयो भने। अनि नाम राशि नक्षत्र मिलेको छैन, अनि पढ्ने ज्योतिषलाई पनि अप्ठ्यारो हुँदैन र, पढ्ने ज्योतिषलाई पनि नाम राशि नक्षत्र मिलेन, यो मान्छेले फलादेश दियो भन्छ। त्यसो भएको कारणले यसमा सही तथ्य रिजनसहित आउनुपर्छ। तपाईँको नाम राशि नक्षत्र बार मिलो फलादेश भयो, नाम राशि नक्षत्र बार मिलेन फलादेश भएन। तपाईँ वाट्सएप भाइबर इमो बोतीमा जोडेर किन मिलेन, के कारण मिलेन, या आफूले पनि हाम्रो पात्रमा गएर हानेर हेर्न सकियो है। अहिलेको जमानामा के छ भने हावा जता लाग्छ त्यतै पातहरू झर्छन्, त्यस्तो होइन। जीवन भनेको एउटा मान्छेको अमूल्य जीवन हो। पृथ्वीमा फेरि यो जुनी प्राप्त गर्न सकिँदैन। स्वर्ग जाने नर्क जाने भनेको चाहिँ मानव जुनी मात्रै हो। त्यसो भएर हावा जता ला मान्छे अहिले कलियुगका मान्छे त्यतै दगुर्नुहुन्छ, त्यसरी नदगुर्नुहोस्। कर्म चिन्नुहोस्, उद्देश्य चिन्नुहोस्। त्यसो भएर नेताले मान्छे बिगारे जसरी नबिग्रिनुहोस्। नेताले मान्छे बिगारेछन्, कहिले के कहिले के गरेछन्, त्यसरी भुल्ने काम नगर्नुहोस्। नेताको पछाडि दौडियो भने के हुन्छ? काम बन्दैन, बन्न केही भने हो। त्यसो भएर नेताले देश बिगारे जस्तै कहिले कुन पार्टीमा कहिले कुन पार्टीमा लागे जस्तै नेताले जनता बिगारे जस्तै होइन। यो भनेको ध्रुव सत्य कुरा हो। आकाशमा ग्रहहरू देखिन्छ, ती आकाशमा देखिएका ग्रहहरूबाट प्रमाणित हुने हो। व्यक्ति विशेषले बनाएको शास्त्र होइन र व्यक्ति विशेषले बनाउन पनि सक्दैन। त्यसो भएर यो अहिलेको जस्तो IT बनाए, कम्प्युटर बनाए, मेडिकल क्षेत्र उत्पादन गरे, विकास गरे जस्तो होइन। ज्योतिष शास्त्र भनेको विश्व ब्रह्माण्डमा भगवानबाट ऋषि मुनिबाट उत्पादन भएको शास्त्र हो। त्यसो भएर तपाईँहरूले ख्याल ख्याल मजा हाँसो मजा नठान्नु होला। ज्योतिष शास्त्र भनेको ध्रुव सत्य कुरा हो। जबसम्म आकाशमा सूर्य रहन्छन् तबसम्म यो संसार गतिमय र भइरहन्छ। त्यसो भएर आकाशमा ग्रहहरू छन्, यो ग्रहबाट तपाईँको कर्म निर्धारण हुने हो। पूर्व तपाईँकै अगाडि छ। रात परेपछि आकाशमा ग्रहहरू देख्नुहुन्छ, उज्यालो भएपछि सूर्य उदाउँछन्। त्यसो भएको कारणले देख्ने कुरालाई विश्वास गर्ने, नदेख्ने कुरालाई र भनाइमा लागेर विचार नगर्ने। कुरोकानी स्पष्ट। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो हेलो। त्यसो भएर हामीले तपाईँहरूलाई के भन्छौँ भन्दाखेरिमा एउटा जीवन पद्धतिमा मान्छे कस्तो हुन्छ भन्दाखेरिमा समयले जनाइरहेको हुन्छ कि तपाईँ एकदम बिरामी हुनुभयो, तपाईँ बिरामी भएर चाहिँ औषधि गरेपछि उपचार गरेपछि ठिक हुने भएन, किन भएन त? के ग्रह चलेर मैले उपचार गरेपछि ठिक भएन त? कहिलेसम्म दुःख पाउने रहेछु, अब बिचमा यत्तिकै छाड्ने रहेछ कि भन्ने हामीले भन्छौँ। त्यसो भएर के हुन्छ भने ज्योतिष शास्त्र भनेको अन्य शास्त्र पढे जस्तो, मान्छेलाई भुलाए जस्तो, मान्छेलाई चाहिँ आँखामा छारो हाले जस्तो, मान्छेलाई एकछिन पर्दा लगाए जस्तो होइन। तपाईँले त एउटा सिरफ जन्मेको साल, महिना, गते, समय मात्रै बताउने, सम्बन्धित जिल्ला बताउने, कति कति वर्षमा उसले के गर्यो, पढाइ लेखाइ, स्वदेश विदेश, सरकारी जागिर, विवाह, सन्तान, माता पिता गुमायो गुमाएन, के गर्यो, स्वदेश विदेश भिसा रिचेक के भयो, त्यो बताउनु छ। तपाईँको जन्ममिति बताउने हो, तपाईँले सुन्ने हो। त्यसो भएर अरबौँ खरबौँ धन सम्पत्ति अर्काले पनि खाइदिन्छ। अर्काको भनाइ लाग्यो भने आफ्नो जेल जाने कुण्डली रहेछ भने जेल पनि गएर बस्नुपर्छ। त्यसो भएर नेताहरू पनि त बसिरह नि त, उनले कति ठुलो अपराध काम गरे, कति ठुलो मान्छेलाई के के गरे खोइ त केही पनि भएन, तर लास्टमा आएर अहिले जेल पनि बस्नु परेका नेताहरू। त्यसो भएर ग्रहले कहिले पनि सानो ठुलो गरिब धनी भन्दैन। ग्रहका योगहरू हुन्छन् तपाईँको चिनाको कुण्डलीमा। त्यसो भएर विभिन्न समय पद्धतिमा मान्छेलाई ग्रहका योगहरूले बनाउँछ। त्यसो भएर जबसम्म मान्छेले आफ्नो नाम राशि नक्षत्र थाहा पाउँदैन जीवन स्टेकल चाहिँ बन्छ, अलिक गाह्रो बन्छ। तपाईँ पृथ्वीमा बाँच्नै सक्नुहुन्न भन्ने ज्योतिष चाहिँ म होइन। तपाईँले नाम राशि नक्षत्र थाहा पाएर कर्म गर्नु भने अगाडि बढ्नु भने तपाईँलाई सजिलो हुन्छ कि भन्ने एउटा मार्ग हो, बाटो हो। अनि यो बाटो कहाँ जाने भने यो बाटो फलानु ठाउँसम्म जान्छ, यो बाटो हिँडेपछि ठिक छ भन्ने नि एउटा बाटो देखाइदिने हो। त्यो बाटोमा त हिँड्न सक्नुहुन्छ हिँड्नुहोस्, हिँड्न सक्नुहुन्न थकाइ लाग्छ बस्नुहोस्, बिस्तारै हिँड्नुहुन्छ कि छिटो हिँड्नुहुन्छ कि दगुर्नुहुन्छ कि त्यो तपाईँको विचारको कुरो हो। त्यसो भएर ज्योतिषशास्त्र भनेको एउटा बाटो हो, एउटा पद्धति हो, त्यसलाई आफूले विचार गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनामा यो विभिन्न योगहरू बनेका हुन्छन्। मैले तपाईँहरूलाई भनेको छु यो ध्रुव सत्य कुरा हो। ज्योतिषशास्त्र हेर्ने, जागिर छ भने जागिर खाने, बिहा गर्न आएको लगन आएको छ भने बिहे गर्ने, व्यापार छ भने व्यापार गर्ने, राजनीति भने राजनीति गर्ने, विदेश जान लेखेको छ भने विदेश जाने, जे कर्म लेखिएको छ त्यही कर्म गर्ने भन्ने हो कि। तपाईँको जलत्व दोष पानीबाट मृत्यु हुन लेख्यो, चन्द्रमा शुक्र ग्रह कमजोर भयो पानीबाटै मृत्यु हुन्छ, सूर्य र मङ्गल अग्नि तत्त्व बने आगो करेन्टबाटै मृत्यु हुन्छ, लग्नको मालिक छैटौँ स्थानको मालिक चौथो स्थान बस्यो बृहस्पतिसँग बस्यो भने साथीभाइले मारिदिन्छन्, छैटौँ स्थानमा पापी ग्रहसँग बस्यो भने चाहिँ मान्छेलाई जनावरबाट भयङ्कर डर हुन्छ, जनावरबाटै मृत्यु हुन्छ। त्यसो भएर कुनै पनि ग्रह केन्द्रपति भएन भने आयुमा समस्या हुन्छ, छाला सम्बन्धी रोग लाग्छ, धुपी सम्बन्धी। सबैको शुभ ग्रह केन्द्रपति भए मानिस ज्ञानी ध्यानी विद्वान बन्छ। केन्द्रपति कुनै पनि ग्रह भएन भने भविष्यमा त्यो मान्छे कलसौँदो बढेको हुन्छ, छाला सम्बन्धी समस्या आउँछ। भाग्यमा सबै ग्रह भयो भने बडो भाग्यमानी हुन्छ। त्यस्तो छ नि चिनामा कुण्डली। अब लग्न स्थान सप्तम स्थानमा पापी ग्रह भने जीवन धेरै दुःखदायी हुनेछ, जन्मभूमिमा रहने छैन, भविष्यमा छोड्नै पर्नेछ, जन्मभूमिमा अरबौँ खरबौँ लगानी गरे सबै डुबाउनु पर्नेछ। त्यसो भएर बाह्रौँ स्थानको मालिक लग्नमा, लग्नको मालिक बाह्रौँ स्थानमा बस्यो भने त्यो जन्मभूमि छोड्नेछ, विदेश गएर पनि बस्न सक्छ, त्यो जन्मभूमिमा बस्ने छैन, शास्त्रमा भनिएको छ, त्यो भइरहेको छ। त्यसो भएर हामीले त के भन्ने हो, तपाईँको जन्मभूमिमा लगानी गर्नुहुन्छ नगर्नुहोस् है, कम गर्नुहोस्, तपाईँको भविष्यमा बसाइ सराई हुने छैन। अनि मेरो जन्मदिने माता यहीँ पिता यहीँ मैले गुमाएँ, म त यहीँ बस्ने हो भन्नुहुन्छ, पछि छोराछोरीले कहाँ पुर्याउँछन् कहाँ पुर्याउँछन्। त्यसो भएर शास्त्रमा भनिएको छ कि यो गर्भको कुरा र स्वर्गको कुरा र नर्कको कुरा कसैले पनि जानेको हुन्न। सर्प कहाँ बस्छ कतिखेर के हुन्छ थाहा छैन, जङ्गलमा बस्ने बाघ पनि कतिखेर कहाँ पुग्छ थाहा छैन। त्यस्तै गर्भ स्वर्ग र नर्क भनिएको छ। त्यसो भएर गर्भमा पनि कुनै ज्योतिषले छोरा छ भने छोरी पनि हुनसक्छ, कुनै डाक्टरले भिडियो एक्सरे गरेर हेरेपछि छोरी छ भनिदिन्छ, छोरो पनि जन्मिन सक्छ। त्यो गर्भको कुरा भनेको भगवान परमात्माको कुरा हो। त्यसो भएर गर्भमा रहँदा हामी कसरी बसेका छौँ, त्यहाँ कसरी श्वास प्रश्वास फेरेका छौँ, कसरी खाना आहार विहार भएको छ, जन्म दिने माता निदाउँदाखेरि पनि त्यहाँभित्र कस्तो हुन्छ होला, जन्म दिने माताले पिरो खाँदा कस्तो हुन्छ होला, तातो खाँदा कस्तो हुन्छ होला, त्यहाँ पनि एउटा दुःख कष्ट सहन परिरहेको छ। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ, हे भगवान, म यो अन्धकारमय जीवन, यो मलमूत्र, यो अन्धकार जीवनबाट मलाई बाहिर निकालिदिनुहोस्। म तपाईँकै भगवान भक्तिमा नाम लिनेछु, तपाईँलाई म हत्या हिंसा गर्ने छैन, म भगवानभन्दा अरूको नाम लिने छैन, म लोभ लालच गर्ने छैन भनेर चरा चुरुङ्गी जनावर पशु पनि त्यहाँभित्र गर्भमा हात जोडेर बसेको हुन्छ। तपाईँहरूले देख्नु भएको छ? चल्लाको अन्डाबाट जन्मिँदा पनि त्यो चुच्चो र तपाईँको त्यो भन्दा नि खुट्टा नङ्ग्राहरू त्यो हात जोडेर बसेर निक्लिन्छ पहिला। मान्छे पनि त्यस्तै हो, हात खुट्टा शिर एकचोटि निक्लिन्छ जोडेर प्रभु परमात्मा। जनावरको पनि त्यही हो, चारवटा खुट्टा शिर जोडिएर निक्लिन्छ। त्यसो भएर त्यो गर्भमा रहँदा पनि त्यति दुःख कष्ट हुन्छ। जब बाहिर निक्लिन्छ, बाहिर निक्लेपछि भगवान भक्ति के एकैछिनमा प्राणवायुले एकैछिनमा जन्मेको चाहिँ 10-15 मिनटमा च्या च्या चुचु गर्छ अनि कराउँछ, भगवान कहाँ हुनुहुन्छ भन्छ, तर भगवान कहाँ प्राप्त गर्ने? अनि लोभ लालच माया प्रेम स्नेहमा डुब्दै जान्छ, उर्किँदै जान्छ, बढ्दै जान्छ, अनि त्यहाँबाट जिन्दगीमा त्यस्तो हुन्छ। त्यसो भएर भगवान प्राप्त गर्नको लागि अहिले तपाईँहरू कुनै पार्टी प्रवेश गरेर, कुनै मठ मन्दिर पुगेर, कुनै धर्म परिवर्तन गरेर प्राप्त गर्ने होइन। त्यसो भएर भगवानले परापूर्वकालमा सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुगमा, सत्ययुगमा जे जे गरेका थिए त्यहीको युज मात्रै गरे हो अहिले, त्यहीको प्रयोग आइरहेछ। त्यसो भएर पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, भूगोलमा साइन्समा तपाईँहरू पढ्नुहुन्छ। यो ज्योतिष शास्त्र भनेको व्यक्ति विशेषको शास्त्र होइन, धर्म होइन, कर्म होइन, यो त सही सत्य ध्रुव कुरा हो। आकाशमा ध्रुव तारा छन् कि छैनन्? आकाशमा सप्तऋषि छन् कि छैनन्? आकाशमा सूर्य छन् कि छैनन्? चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, तपाईँहरूले आँखाले देख्ने कुरालाई विश्वास गर्नुहोस्। ज्योतिषको विश्वास गर्ने होइन, व्यक्तिको विश्वास गर्ने होइन, आफ्नो कर्ममा, धर्ममा र आँखाले देख्ने चिजलाई विश्वास गर्नुहोस् भन्ने हो। साउन भदौको महिना पानी पर्छ, वर्षा ऋतु होइन, कहाँबाट थाहा पाउनुहुन्छ तपाईँ? पानी पर्छ, देखिन्छ, त्यो प्रुभड हुन्छ अनि विश्वास गर्ने हो। त्यस्तै यहाँ पनि तपाईँको जन्मेको साल, महिना, गते, समय हान्दा तपाईँको अवस्था, व्यवस्था, परिस्थिति र तपाईँको आचरण, व्यवहार, सिद्धान्त, तपाईँको कर्म उदाहरण हुन्छ अनि विश्वास गर्ने। जब नाम, राशि, नक्षत्र, तिथि, मिति नै मिल्दैन त कर्मै मिल्दैन त कसरी फलादेश हुन सक्छ? त्यसो भएर सबभन्दा पहिला आफ्नो कर्म, दिन, दशा, ग्रह, नक्षत्र मिल्यो भनेपछि फलादेश आयो, मिलेन भने फलादेश हुन सक्दैन। त्यसो भएको कारणले यो कार्यक्रम तपाईँको व्यक्तिगत मात्र पनि होइन, यो स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट विभिन्न व्यक्तिहरूले हेर्नुभएको छ। त्यसो भएर नाम, राशि, नक्षत्र मिलो ढुक्कसँग फलादेश हुन्छ। मैले जति पढेको छु, जति जानेको छु त्यो बताइदिनेछु। मैले भन्दा बढी जानेको, बढी पढेका ज्योतिषहरू पनि हुनुहुन्छ भने त्यता पनि चित्त बुझेन भने हेराउन पाइयो। तपाईँ त बिरामी हुनुहुन्छ, बिरामी भएपछि जुन हस्पिटलमा उपचार गर्नु मन लाग्छ त्यतै जाने हो, एमा जानुहोस् एमा नजानुहोस् भन्ने होइन, त्यस्तै हो। त्यसो भएको कारणले यिनी ग्रहका योगहरू हुन्छन्। यी ग्रहका योगले तपाईँलाई शुभ अशुभ फल दिन्छ। यस्तै भन्दै दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट कार्यक्रममा हेरेर सहभागी भएको हुनाले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी अष्टचरिल दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका नम्बरहरूमा व्हाट्सएप, भाइबर, इमो, बोती, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ र सम्बन्धित गुरुसँग फोन गरेर जन्म मिति समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश चलिरहेका दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ भन्दै तपाईँहरू स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरामा जहाँ रहे पनि हाँसिरहनुहोस्, खुसी रहनुहोस्। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्दमा रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।